बाउट नम्बर 109 जीवन।
अब आफू खेल्ने पनि अरूलाई खेलाउने पनि गर्छु। बिस्तारै बिस्तारै चाहिँ अब यो खुट्टाहरू घुँडाहरू पुरा सबै गल्ने त्यस्तो भयो। सासहरू अनि मुटुको धड्कन एकदम छिटो छिटो बिट हुन थाल्यो।
लास्ट कल नवीन पुन मगर दशरथपुर।
नामसन भन्ने इभेन्ट हुन्छ एउटा, अब त्यो इभेन्टमा चाहिँ लगातार 3 चोटि गोल्ड मेडल चाहिँ मेरै छ।
एउटा 19 वर्षको कलिलो ठिटो आज यसरी, त्यो पनि राष्ट्रिय खेलाडी आज यसरी थलामा बस्नु भनेको यो तपाईँ हाम्रो लागि दुःखको कुरा हो।
1.5 लाखदेखि 4 लाखसम्म पनि, 4 लाखसम्म हुनुपर्ने प्लेटलेट्स ब्लड 4,000 5,000मा आएछ बडीमा। हुन त अब मभन्दा ठुलो खेलाडीहरू एकदम धेरै हुनुहुन्छ, अब मभन्दा नराम्रो अवस्थामा नि हुनुहुन्छ होला, अब मभन्दा अब एकदम जस कठिन अवस्थामा हुनुहुन्छ होला।
हजुर हजुर,
त्यही पनि अब यसरी नहेर्दा चाहिँ अब एकदमै अलिकति दुःख लागेको छ।
राष्ट्रबाट
3 महिना भइसक्यो अब यसरी के के चाहियो अब हामीले सबै त्यो पठाइदिइसकेको थियो अब सहयोगको लागि।
हजुर
अब अहिलेसम्म त्यस्तो नआउँदाखेरि चाहिँ अलिकति दुःख लागिरहेको हजुर।
दुःख लाग्छ, खन्न हुन्छ आफूलाई।
अब हजुरहरूले नै अब सानोतिनो सहयोग गरेर हुन त यस्तो बेलामा अब हजुरहरूले प्रे गरिदिए पनि एकदमै ठुलो कुरा हो।
हजुर,
अब हजुरहरूले अब यस्तो बेलामा सहयोग गरिदिनु भयो भने चाहिँ अब पहिलाको जसरी नै पढ्नु खेल्नु सक्छ कि भन्ने एकदमै आशा छ।
मेरो उमेरले अवस्थाले गर्दाखेरि मैले त्यो चाहनाहरू मैले गर्नु सकिनँ र यो मेरो चाहना चाहिँ इच्छा चाहिँ पुरा गरोस् मेरो छोराले भन्ने सोच हुन्थ्यो। म खाइ नखाइ भए पनि जसरी भए पनि उसलाई जे जति चाहिन्छ त्यो अनुसारले चाहिँ म सपोर्ट गर्छु भन्ने चाहना हुन्थ्यो। म 8-10 हजार माग्दाखेरि किन दिन्न, म ज्यामी काम गरेर भए पनि दिन्छु भनेर भन्ने मलाई होप हुन्थ्यो। मलाई लाग्छ अहिले 15 लाखभन्दा कमी भएको छैन, खर्च भइसक्यो।
खर्च त्यति भइसक्यो।
ओम हस्पिटलमै ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्ने हिसाबको कुरा उहाँले गर्नुभएको छ र 35 लाख उहाँले तोक्नु भएको छ। नमस्कार गरेर मात्रै देखिन्छ, तर मेरो मुटु चिरेर हेर्ने हो भने तपाईँको यो साध्यै छैन। उहाँलाई धेरै धेरै धन्यवाद।
इन्डियाको डोनरले दियो भने आइसी 10 लाख रुपियाँ र जापान र अमेरिकाको डोनरहरू पर्यो भने 35 देखि 40 लाख अथवा।
हजुर, 10 वर्षको उमेरदेखि यसरी खेल जीवनमा लागिरहँदाखेरि, देशलाई चिनाइरहँदाखेरि, आज यो अवस्थामा भइरहँदाखेरि पनि राष्ट्रले केही गरिरहेको छैन। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शक बन्धुहरू, आज हामी तपाईँमाझ एक 19 वर्षीय राष्ट्रिय खेलाडीको विषयमा जानकारी दिन गइरहेका छौँ। उसु खेलमा नेसनल जुनियर प्लेयर भइसकेका अजय तामाङ यति बेर भने 3 महिनादेखि बोन म्यारो फेलर एप्लास्टिक एनिमियाको कारणले गर्दाखेरि थलामा बसिरहनु भएको छ। 19 वर्षको यो कलिलो उमेरमा bone marrow failure aplastic anaemia भएको छ। 10 वर्षको उमेरदेखि नै उनी उसु खेलमा लागेका हुन् र उनले देशभित्र पनि विभिन्न खेलहरूमा भाग लिइसकेका छन् भने अन्तर्राष्ट्रिय स्तरमा समेत उसु खेलमा सहभागी भइसकेका छन्। आज हामी तपाईँमाझ यो दर्दनाक अनि पीडादायी भिडियो सामग्री देखाउन गइरहेका छौँ अजय तामाङको। कति भयो तपाईँ यो उसु खेल खेल्न लाग्नु भएको चाहिँ?
यो उसु खेल खेलेको चाहिँ मैले अब 10 वर्ष जति भनौँ, 10 वर्ष जति चाहिँ म्याक्सिमम् भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर
भनेपछि 19 वर्षको हुनुभयो अहिले तपाईँ।
हजुर
18 के अरे 9 वर्षको उमेरदेखि नै तपाईँ चाहिँ यसमा लाग्नुभयो।
हजुर एकदम।
कहाँ खेल्नुहुन्थ्यो, कसरी सिक्नुभयो सुरुमा चाहिँ यो खेल खेल्न चाहिँ कसरी मन लाग्यो तपाईँलाई यो सिक्न चाहिँ?
सुरुमा त उसु भन्ने थाहै थिएन मलाई।
हजुर
अब यस्तो कराते टेक्वान्डो, दिदी टेक्वान्डो खेल्नुहुन्थ्यो अनि मलाई नि अब खेलौँ कि जस्तो लाग्थ्यो।
हजुर
अनि र धेरै दौडिने पहिला त त्यसरी एकदमै उयो गर्थ्यो र अब करातेमा जाउँ कि भन्यो। करातेमा खेल्दाखेरि अब 5 दिन एक हप्ता जति मात्रै खेलेर फेरि खेल्नु मन लागेन त्यस्तोमा।
हजुर
अनि फेरि त्यहाँबाट निस्केर अनि ड्याडीले नै अब यता चाहिँ यस्तो खेल रहेछ है भन्यो।
हजुर
अनि यहीँ नारायणटार यहाँ बुद्ध प्रकाश स्कुल छ, अनि त्यसमै अब जोइन भएँ म।
हजुर। भनेपछि फ्यामिली सपोर्ट राम्रै छ तपाईँलाई यो खेलको लागि चाहिँ पहिलादेखि नै बुवा मम्मीले चाहिँ राम्रै सपोर्ट गर्दै आइरहनु भएको थियो।
हजुर एकदमै खेलको विषयमा चाहिँ ड्याडी मम्मीहरूले जस एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ।
अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
अहिले म 11मा पढ्दैछु।
11मा पढ्दै हुनुहुन्छ।
हजुर
ठिक छ, अब हामी तपाईँको यो स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिउँ दर्शकहरूको लागि। के थियो सुरुमा चाहिँ के भएको थियो तपाईँलाई?
सुरुमा त अब अगाडि जस म चाहिँ अब आफू खेल्ने पनि अरूलाई खेलाउने पनि गर्छु, सिकाउने पनि हल्का फुल्का।
सिकाउनु पनि हुन्छ।
अब गुरुहरूले नभ्याएको खण्डमा म गइदिने त्यस्तो गर्छु।
हजुर
त्यो चाहिँ अब यस्तो साँखुतिर अब यसरी सिकाउने क्रममा म चाहिँ यहाँदेखि त्यहाँ स्कुल त्यो सिकाउने ठाउँसम्म ब्रह्मकुञ्जसम्म रनिङ गर्दै जान्थेँ।
हजुर हजुर
अब बिच बिचमा अगाडि त्यो इयरफोनहरू लगाएर अब मजाले रनिङ गरेर पुग्थेँ कुनै बेलामा। त्यहाँदेखि अब बिस्तारै बिस्तारै चाहिँ अब यो खुट्टाहरू घुँडाहरू पुरा सबै गल्ने त्यस्तो भयो।
हजुर
सासहरू अनि मुटुको धड्कन एकदम छिटो छिटो बिट हुन थाल्यो।
हजुर
अनि गुरु अब उतातिर ट्रेनिङ गर्दा पनि गुरुले अब यसको स्टामिना गएछ भन्नुहुन्थ्यो गुरुहरूले पनि।
हजुर।
अनि त्यसपछि मैले नि यस्तो सोचेँ, ट्रेनिङ नगरेर पनि धेरै भएको थियो, अब स्टामिना नै लो भयो कि क्या हो भनेर मैले यसो विचार।
कति समय अगाडि कुरा आयो चाहिँ?
यो चाहिँ ठ्याक्कै बिरामी हुनुभन्दा यस्तै, हजुर बिरामी हुनुभन्दा यस्तै 2 हप्ता 3 हप्ता अगाडि, 2-3 महिना भयो।
भनेपछि अहिले बिरामी हुनुभएको चाहिँ ठ्याक्कै कति भयो तपाईँ? 3 महिना हुनुभयो।
हजुर
जस्तो ठिक छ, हामी यो तपाईँ यो जाँदै गर्दाको बिरामीको अवस्थाभन्दा पनि अलिकति फेरि अगाडि केही कुराहरू जोड्न चाहेँ। जस्तो तपाईँले कस्तो कस्तो खेलहरूमा कति चाहिँ भाग लिइसक्नु भएको छ तपाईँले? यो उसोको कस्तो कस्तो कार्यक्रमहरूमा चाहिँ भाग लिइसक्नु भएको छ
उसोको त अब
10 वर्षको अन्तरालमा?
सबै गेमतिर अब भाग मात्र भन्दाखेरि त अब सबै गेमतिर त अब छिरिसकेको नै हो।
हजुर
अब मेरो यो राष्ट्रपति यो सरकारी गेमै भनौँ, यो गेममा अब 3 चोटि लगातार गोल्ड मेडल पनि अब मेरै नै
हजुर हजुर
विषयमा नामसन भन्ने इभेन्ट हुन्छ एउटा।
हजुर
अब त्यो इभेन्टमा चाहिँ लगातार 3 चोटि गोल्ड मेडल चाहिँ मेरै छ।
हजुर
अब त्यही लगायत अब त्यही 3 चोटिसम्म जसले गोल्ड मेडल हाल्यो अब त्यसलाई सरकारले क्याम्प ट्रेनिङ पनि राख्ने भनेको थियो।
हजुर
अनि यही सुन्धारा पछाडि क्याम्प ट्रेनिङ राखेको थियो 15 दिन जति। अनि त्यही क्याम्प ट्रेनिङको विषयमा अब उनीहरू चाहिँ जुनियर नेसनल प्लेयर भयो भनेर चाहिँ चिनिन्छ।
हजुर। भनेपछि तपाईँ यहाँ जुनियर नेसनल प्लेयरको रूपमा, राष्ट्रिय खेलाडीको रूपमा चिनिनु भएको छ, स्थापित हुनुभयो। त्यो पछाडि विदेशहरूमा पनि भाग लिन जाने अन्तर्राष्ट्रिय खेलहरूमा पनि तपाईँको सहभागिता के कस्तो रह्यो?
त्यो विषयमा चाहिँ यता कोरियासम्म चाहिँ पुगेँ। अब यो जुनियर एसियन गेम भन्छ त्यसलाई, त्यो गेम चाहिँ मैले पार्टिसिपेट गरेको छु कोरियामा।
हजुर
लगभग 15 दिन 20 दिन भयो त्यहाँ, त्यहाँ पार्टिसिपेट गरेँ, गएँ, खेलेँ।
हजुर। 15-20 दिन अगाडि
होइन, 15-20 दिन चाहिँ त्यहाँ बस्ने।
ए त्यहाँ बसेर चाहिँ आउनुभयो। कति समय अगाडि हो त्यो चाहिँ?
हजुर यो 2074तिर होला, 73 72 73 2073।
73मा त्यसरी भाग लिनु।
हजुर
अब ठिकै छ। अब यो गरिरहँदाखेरि अब तपाईँले कहिले चाहिँ चेकअप गर्न जानुभयो तपाईँ, अनि कसरी चाहिँ यो तपाईँलाई यो रोग लागेको छ भन्ने कुरा चाहिँ थाहा भयो?
त्यही खुट्टाहरू गल्दा गल्दा अब मैले चाहिँ एकदमै अब मेरो स्टामिना लो, यो त्यो चाहिँ मलाई यो रोग लागेको रहेछ भनेर अब जस जिउले थाम्नु नसकेर त्यस्तो गराइदिएको रहेछ।
हजुर
अनि मैले चाहिँ स्टामिना लो भयो भनेर झन् ट्रेनिङ पेल्दाखेरि एक्कासी मलाई ज्वरो आयो।
हजुर।
अनि 23 गते, कुन महिनाको 23 गते, असोज, हजुर असोज 23-22 गते चाहिँ मलाई एकदमै ज्वरो आयो।
असोजको
अनि त्यसको लगायत भोलिपल्ट चाहिँ मलाई ठुलोमम्मीले त्यो सानोतिनो त्यो मेडिकलमा चेक गर्दाखेरि ब्लडको काउन्ट एकदम कम्ती देखायो।
हजुर
जस्तै 1.5 लाखदेखि 4 लाखसम्म पनि, 4 लाखसम्म हुनुपर्ने प्लेटिलेट्स ब्लड 4000 5000मा आएछ बडीमा।
हजुर
अनि म राम्ररी त्यो आँखा पनि एकदम ब्ल्याङ्क देख्ने, राम्ररी देख्नु नसक्ने, अनि सबै जिउहरू कालो पहेँलो अनि त्यस्तो हुँदै आयो। त्यसपछि अनि सिधै मेडिकल कलेजमा लगेर त्यता आइसियु खाली रहेनछ, आइसियुमा हाल्नुपर्छ भन्ने कुरा गरेको थियो।
हजुर।
अनि त्यहाँ नभएर अब यताउति कुरा गरेर सोर्स फोर्स लाएर यता ओम हस्पिटलको आइसियुमा बसेँ।
कति दिन जति बस्नुभयो आइसियुमा?
आइसियुमा पनि फेरि सबै त्यो उयसमा बस्नु नमिल्ने रहेछ, सबैजनासँग बस्नु नमिल्ने।
हजुर।
अनि आइसियुको क्याबिनमा 12देखि 14 डेजसम्म बसेँ।
अहिले अब के छ तपाईँको उपचारको लागि चाहिँ होइन, के कस्तो अझै थप उपचारहरू के कस्तो बाँकी छ, अहिलेसम्म के के भयो त्यो पनि बताइदिनुहोस् न।
अहिलेसम्म चाहिँ यो उपचार स्टार्टिङै भएको छैन।
हजुर।
अब यो उपचार चाहिँ ट्रान्सप्लान्ट भन्ने रहेछ, यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ। त्यो चाहिँ हुनु चाहिँ नेपालमा हुन्छ, तर मलाई हेर्ने चाहिँ यहाँ टिचिङको डक्टर अन्जन भन्ने हुनुहुन्छ, उहाँले चाहिँ इन्डियामै जाँदाखेरि राम्रो हुन्छ भन्नुभएको छ।
भनेपछि अहिले अब तपाईँ बिरामी भएदेखि यस घरमै चाहिँ बसिरहनु भएको छ?
हजुर घरमै अब डेढ महिनासम्म चाहिँ उता हस्पिटलमै बसेँ, क्याबिनमै।
हजुर
अनि त्यहाँ लगायत अब घरमा आउने, अब 2-2 दिनमा ब्लड चढाउन जाने हस्पिटलमा, फेरि घरमा आउने, त्यस्तो गरिरहे।
हजुर। अहिले चाहिँ के हुन्छ तपाईँलाई शरीरमा जस्तो दुख्ने के अरे भनौँ न अलिकति के के हुन्छ अहिले, कस्तो फिल हुन्छ शरीरमा चाहिँ?
एकदमै अहिले त्यो हुनु भएको हुने जति रगत नभएपछि यो ब्लड, यो शरीर चाहिँ एकदम खुट्टाहरू काम्ने, धेरै बोलेपछि अब बोली पनि काम्ने, अनि यो मनहरू सबै जस जिउहरू काम्ने, अनि अलिकति धेरै जस हिँड्दाखेरि अब चाहे अब थोरै पनि अब यताउति हिँड्दाखेरि अब जस्तै तलदेखि माथिसम्म भर्याङ चढ्दा पनि एकदमै सास फुलेर आउने त्यस्तो हुन्छ।
कमजोरी महसुस हुने। हजुर जस्तै तपाईँले यो उमेरमा आइरहँदाखेरि आफूले त्यत्रो धेरै मिहिनेत गर्नुभएको छ, एउटा राष्ट्रलाई चिनाउने काम गर्नुभएको छ, राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तर खेलहरू खेल्नुहुँदाखेरि आज यो अवस्थामा भइरहँदाखेरि के लाग्छ तपाईँलाई, के सोच्नुहुन्छ,
अब
मनमा के पर्छ तपाईँलाई?
यो जस यत्रो खेलेर पनि अब हुन त अब मभन्दा ठुलो खेलाडीहरू एकदम धेरै हुनुहुन्छ, अब मभन्दा नराम्रो अवस्थामा नि हुनुहुन्छ होला, अब मभन्दा अब एकदम जस कठिन अवस्थामा हुनुहुन्छ होला, त्यही पनि अब यसरी नहेर्दा चाहिँ अब एकदमै अलिकति दुःख लागेको छ।
हजुर हजुर, राष्ट्रबाट,
हजुर, यो राष्ट्रबाट हजुर एकदमै।
राष्ट्रिय स्तरबाट। हजुर, अब अगाडि कसरी बढ्छु भन्ने सोच छ, अझ पनि के के गर्न मन छ तपाईँलाई यो उमेरमा आइरहँदाखेरि भनौँ न, अब मलाई यो अझै पनि यति धेरै मिहिनेत गर्न बाँकी छ, मलाई यो गर्न मन छ भन्ने के छ तपाईँको?
अब अगाडि त यो उपचार सक्सेस हुने अब एकदम आशा छ र सबै अब यता विदेशबाट अबदेखि लिएर गुरु यहाँ स्कुल अब यहाँ सबै दाजुभाइ दिदीबहिनी अब यहाँ अङ्कल आन्टीहरूले एकदम सहयोग गर्नुभएको छ मलाई।
हजुर हजुर,
अनि त्यो हेर्दा चाहिँ मैले पहिला जसरी अब पढ्ने खेल्ने गर्न सक्छु कि जस्तो मलाई एकदमै आशा छ।
अझै पनि देशको लागि चाहिँ केही गरौँ भन्ने चाहिँ तपाईँको इच्छा छ,
हजुर त्यस्तै।
देशको नाम चिनाउने?
हजुर एकदमै। अब अझै अब पछिको जस्तो पहिलाको जस्तो भयो भने अब हुन त अहिले अब यता खेलकुद परिषदबाट त्यस्तो पनि केही हेर्नु भएको छैन छनु चाहिँ, अब त्यही पनि अब के गर्छु कि भन्ने चाहिँ छ।
हजुर,
हजुर, त्यही इन्ट्रेस्टै भएर होला।
भनेपछि खेल जीवनमै आफ्नो जीवन चाहिँ बिताउन चाहनु भएको हो तपाईँ नि भनौँ, अथवा त्यो बाहेक पनि अरू नै केही गर्न सक्छु भन्ने लाग्छ, अथवा साथ सपोर्ट भएको खण्डमा चाहिँ म खेलमै चाहिँ म मेरो जीवन बिताउन चाहन्छु अथवा खेललाई नै निरन्तरता दिन्छु भन्ने सोच्नु भएको छ, के छ?
हजुर, अब यसरी यस्तो विषय अब पहिला चाहिँ मैले त्यही सोचेको थिएँ, अब खेलेर नै अब यस्तो यस्तो हुने रहेछ भनेर अरू देशको पनि कम्पेयर गर्दा अब अरूको देशले त ओहो यस्तो पुरस्कार यस्तो रहेछ यताउति हुने रहेछ भन्ने अब एकदम लाग्थ्यो।
हजुर हजुर
अब मैले नि अब पछि खेल्दै गएपछि अब यस्तै हुन्छ कि मेरो पनि भन्ने त्यसरी नै मैले एकदमै लगातार दिइरहेको थिएँ खेललाई।
हजुर
अब यसरी बिरामी हुँदाखेरि अब चाहेको खण्डमा सरकारले देखि लिएर खेलकुद परिषदले यसरी अब 3 महिना भइसक्यो, अब यसरी के के चाहियो अब हामीले सबै त्यो पठाइदिइसकेको थियो अब सहयोगको लागि।
हजुर,
अब अहिलेसम्म त्यस्तो नआउँदाखेरि चाहिँ अलिकति दुःख लागिरहेको।
दुःख लाग्छ, खिन्न हुन्छ आफूलाई,
हजुर
कहिलेकाहीँ चाहिँ लाग्छ आफू व्यर्थै यसमा जोइन भएछु जस्तो चाहिँ कहिले कुनै कारणले गर्दाखेरि त्यस्तो मनमा पर्छ?
हजुर, त्यस्तो चाहिँ परेको छैन, किनकि अब यो सरकारदेखि भन्दा नि यता पहिल्यैदेखि यता खेलेको हिसाबले गर्दा अहिलेसम्म यहाँ छु र सबैले पनि चिनिरहनु भएको छ, खेलले गर्दा नै हो भन्ने।
छैन। हजुर, कोही कसैलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो अवस्थामा अब हजुरहरूले सहयोग गरिदिनु भन्ने मलाई अब एकदमै आशा छ।
हजुर
अब हजुरहरूले नै अब सानोतिनो सहयोग गरेर हुन त यस्तो बेलामा अब हजुरहरूले प्रे गरिदिए पनि एकदमै ठुलो कुरा हो।
हजुर हजुर,
अब हजुरहरूले अब यस्तो बेलामा सहयोग गरिदिनु भयो भने चाहिँ अब पहिलाको जसरी नै पढ्नु खेल्नु सक्छु कि भन्ने एकदमै आशा छ।
उहाँको उपचारको लागि चाहिँ के कति खर्च लाग्यो र उहाँलाई यो ठाउँसम्म पुर्याउनको लागि उहाँको बुवाले धेरै साथ सहयोग दिनुभएको छ। बचपनदेखि नै आफ्नो छोरालाई यो ठाउँसम्म पुर्याउनको लागि उहाँको बुवाले धेरै नै सहयोग गर्नुभएको छ र तपाईँहरूमाझ हामी उहाँको बुवा अर्जुन तामाङको केही भनाइहरू राख्न गइरहेका छौँ। छोरालाई चाहिँ जस खेलमा चाहिँ तपाईँले पहिलादेखि नै राम्रोसँग साथ सपोर्ट गर्दै आइरहनु भएको थियो,
हजुर, एकदमै
यो खेलमा उसोमा लाग्नलाई तपाईँले नै प्रेरणा दिनुभएको उहाँलाई, जस के सोच्नु भएको थियो सुरुमा उहाँलाई खेल खेल्नको लागि चाहिँ के म चाहिँ एउटा राम्रो सफल खेलाडी बनाउँछु मेरो छोरालाई भन्ने सोच्नुभएको थियो, राष्ट्रिय स्तरको खेलाडी बनाउँछु भन्ने सोच्नुभएको थियो, के सोच्नु भएको थियो?
एकदमै। त्यो पहिला सुरुमा त त्यो मैले सोच्न सकिनँ।
हजुर
जे होस् अब उसलाई चाहिँ खेलमा लगाउनुको कारण चाहिँ जे होस् अब हामी पनि उसलाई हेरिराख्नु नभ्याउने, उसको मम्मी पनि जे होस् अब त्यो समयमा चाहिँ अब बाहिर गएको थियो कुवेत भन्ने ठाउँमा, र अब अहिले पनि अब बाहिरबाटै भर्खर आएको हो, दुई तिनचोटि अब वरिदोरी गरिसकेको हो।
हजुर हजुर
र त्यसमा अब छाडेर, किनकि हामी अब छोराछोरी अब छोरीहरू दुईजना, उसको दिदीहरू, ऊ एकजना छोरा एउटा हो सानो चाहिँ।
हजुर
र पनि म आफैले नै अब मम्मी एउटा घरियासै कुरामा अलिकति लम्बिने जस्तो कुरा हुन्छ, र पनि इम्पोर्टेन्ट कुरा चाहिँ उसलाई यो क्षेत्रमा पुग्यो भनेर भन्ने वातावरण चाहिँ म कसरी बताउँछु भनेदेखि मैले उसलाई कभर गर्नु नसक्ने भएँ, एउटा कस्तो पनि नसक्ने भएँ भन्नाले सानो अवस्थामा चाहिँ म आफू पनि काम गरेर खुवाउनु पर्ने, दिदीहरू पनि पढ्नु जाने, ऊ पनि पढ्नु जाने, 3:30 बजे स्कुल छुट्टी हुन्थ्यो, केलसङ प्राइमेरी खम्बा क्याम्पमा पढ्थ्यो ऊ। त्यो भएको कारणले गर्दा म पनि 6 बजे आउने, मम्मी पनि नहुने, मम्मी नभएको घरमा चाहिँ बच्चाहरू एकदमै लापरवाही हुन्छ भन्ने हिसाबले नै मैले चाहिँ कस्तो भने अब कामबाट म 6 बजे आइपुग्ने, ऊ 3:30 बजी छुट्टी हुन्थ्यो स्कुल।
हजुर
बेलुका आइपुग्दाखेरि ऊ अरू मसिनो बच्चाहरूसँग, उसको ऊ सम्मानको बच्चाहरूसँग खेलिराखेको देख्ने, धुलो मैलो दायाँ बायाँ यताउता भएको कारणले गर्दाखेरि कोही भर्याङ कुनातिर स्टिकर खेल्ने, के खेल्ने के खेल्ने, त्यो भइसकेपछि ओहो यो बच्चा त बिग्रिने, म देख्दाखेरि डराउने उसको साथीहरू पनि। अब म भर्याङ कुनातिर देख्दाखेरि उसलाई उनीहरूलाई लखेट्ने, अब फेरि म भित्र पसेर यताउता अब घरको कामहरू गर्दाखेरि फेरि जम्मा भएर खेल्न थालिहाल्ने। एक दिन दुई दिन, एक दिन दुई दिन होइन, 15औँ दिन महिनौ दिन चाहिँ अब त्यस्तो हुँदा हुँदै हुँदा हुँदै मलाई चाहिँ अब यो बच्चा बिग्रिने रहेछ भन्ने सोच भयो। बाहिर बाहिर उसलाई नभनिकन अलिकति अब के बच्चाहरूको मनसाय के हुने रहेछ भनेर भन्ने म आफैले सोच्थेँ। र अब मेरो ठुलो चाहिँ छोरी पनि एउटा टेकन्डो खेल्थ्यो, तर उसलाई अब आर्थिक अवस्थाको कारणले गर्दाखेरि उसलाई एउटा सपोर्ट दिनु सकिएन। मम्मीको साथमा थियो, म बाहिरै डोल्पातिर हिँड्थेँ, कहाँ कहाँ बाहिर त गइनँ, नेपालभित्र चाहिँ म त्यसरी दुर्गमतिर हिँड्थेँ। उसलाई सपोर्ट पाएन 250 रुपियाँ पैसाको कारणले गर्दाखेरि। अब बेल्ट यस्तो के चेन्ज हुने के भएर भन्ने हिसाबमा त्यो भइदियो। अनि उसले छाड्यो। अनि त्यस्तै ऊ पनि दिदी जस्तै खेल्छु भनेर उनीहरू अब अर्को उसको सानो दिदी र ऊ पनि खेल क्षेत्रमा लाग्छु, दिदीले पनि खेलेको थियो भन्ने उसको मनसाय थियो। र पनि उनीहरू दिदी भाइ नै, सानो चाहिँ दिदी र ऊ चाहिँ अब खेल्नु गएको थियो, 3-4 दिन खेल्यो, अघि नै भनिहाल्यो बाबुले।
हजुर हजुर
र त्यसमा छोडेर चाहिँ भनेदेखि त्यो भर्याङकुनाको देखाइले गर्दा नै चाहिँ भने मलाई चाहिँ लु बाबु तिमी के खेल्ने भनेर भन्दाखेरि टेक्वान्डोतिर मलाई त्यो रहर लाग्थ्यो।
हजुर
दिदी चाहिँ खेल्ने ठाउँमा लैजाऊ लैजाऊ छोरी भनेर ठुलो चाहिँलाई भनेको थिएँ। 3-4 दिन खेल्यो, भएन, यहाँ खेल्दिनँ अरे, तिमी उसो खेल्ने कालो ड्रेस लाउने खेल्ने भनेर भन्थ्यो।
हजुर
कालो ड्रेस भनेको कहाँ हो त, खै त्यतातिर हिँड्छ भनेर भन्थ्यो उसले। र पनि मैले खनतलास यताउता सोधखोज गर्दाखेरि यही न्यु बुद्ध प्रकाश स्कुलमा रहेछ र खाइँ खुइँ त्यहाँ जाउँ बुझौँ न त भनेर उसलाई लिएर जे भने आएर त्यो क्षेत्रमा के हो कसो हो भनेर भन्दाखेरि यसो नाम लेखिदिएँ 500 रुपियाँ तिरेर। र अब स्कुल ड्रेसहरू सबै सोधेँ, सक्छु कि सक्दिनँ, पछिसम्म के हुन्छ भनेर भने मैले, राम्रोसँगले खेल्दै गयो भनेदेखि राम्रै हुन्छ भनेर भनेर ठिकै छ, अब पछिसम्मको कुरा नसोचौँ, अहिले मम्मी चाहिँ छैन त्यहाँ ऊ गरिसकेपछि 8 बजी छुट्टी हुने रहेछ बेलुका। म कामबाट आयो अब 3:30 बजी चाहिँ भने ऊ खाजासाजा खाएर अथवा नखाइकन 2-4 पैसा दिउँला, खाजासाजा खाओस्, त्यहाँभित्र छिरोस्, बिग्रिए पनि भित्रै अब बिग्रिन्छ, सब्रे पनि भित्रैबाट सब्रेला, जे भने बेलुका म आइहुरी त त्यस्तोसँग खेलेको त म देख्दिनँ मेरो आँखाले।
हजुर। त्यसमा एउटा समय बर्बाद खेर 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 नजाओस्, छोराको भविष्य हुन्छ कि भनेर चाहिँ यस खेलमा लाग्यो भने चाहिँ अलिकति बरु केही गर्न सक्छ भन्ने हिसाबले चाहिँ तपाईँले त्यसमा लगाउनु भयो।
हजुर हजुर ए हजुर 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 छोरालाई पनि, हजुर छोरालाई पनि प्रायः छोरीलाई पनि मैले एकदमै बिजी नै बनाउँथेँ, बनाउँछु उनीहरू सक्ने हिसाबले। र पनि अनि बेलुका चाहिँ म बरु खाना बनाइवरी उसलाई लिनु जान्छु भन्ने हिसाब सोच गरेर यो क्षेत्रमा हालेँ
अब बिचबिचमा यसरी उहाँले खेल खेलिरहँदाखेरि यसरी मेडलहरू ल्याइरहँदाखेरि चाहिँ जस आफूले चाहिँ एउटा राम्रै गरेछु है, छोराको लागि के गरेछु भन्ने जस्तो लाग्थ्यो कि लाग्दैन थियो, अथवा छोराले पनि योगदान दियो राम्रै गर्यो भन्ने जस्तो चाहिँ कति लाग्थ्यो?
एकदमै त्यो। हजुर हजुर एकदमै। अब यो चाहिँ फेरि मलाई कस्तो नि होप बढ्यो भनेदेखि ऊ खेलेको एक वर्ष पछाडि अब उसको मेन अब अहिले त विशाल गुरु हुनुहुन्छ, विशाल गुरुको पनि गुरु युवराज गुरु भन्ने प्रोटोकल जानुभएको छ। उहाँले ऊ खेलेको 1-1.5 वर्ष पछाडि उहाँलाई भेट्दाखेरि यो बाबुलाई चाहिँ यो अजयलाई चाहिँ कस्तो भने राम्रैसँगले सपोर्ट चाहिँ भनेदेखि अब एउटा सहारा दियो भने राम्रो खेलाडी बन्छ यो बच्चा भनेर भन्नुहुन्थ्यो उहाँले। र मलाई खुसी लाग्थ्यो, ओहो मलाई पनि पहिला पहिला त खेल्नु मन लाग्थ्यो कुनै अब हरेक कुराहरू, तर मेरो उमेरले अवस्थाले गर्दाखेरि मैले त्यो चाहनाहरू मैले गर्नु सकिनँ। र यो मेरो चाहना चाहिँ इच्छा चाहिँ पुरा गरोस् मेरो छोराले भन्ने सोच हुन्थ्यो। ओहो युवराज गुरुले नै त्यसो भन्नु भइसकेपछि त मेरो छोरालाई अझ खेलाउँछु, म खाइ नखाइ भए पनि जसरी भए पनि उसलाई जे जति चाहिन्छ त्यो अनुसारले चाहिँ म सपोर्ट गर्छु भन्ने चाहना हुन्थ्यो। र पनि अब बाहिरको कुरा त त्यो बिचमा मलाई त्यति उ थिएन, अब कसरी अन्तर्राष्ट्रिय खेलाडी हुन्छ के हुन्छ भन्ने कुरो मलाई त्यस्तो दिमागमै थिएन। र पनि कहिले अब यहाँ खेल्यो खेल्यो, अब यहाँ जानु पऱ्यो ड्याडी, त्यहाँ पो लान्छु भन्दैछ, वीरगन्ज पो लान्छु भन्छ, धरान पो लान्छु भन्छ, इत्यादि ठाउँमा लान्छु भनेर भनेको ठाउँमा
भने त्यसरी एउटा राष्ट्रिय स्तरमा देशभित्र पनि विभिन्न ठाउँहरू खेलमा सहभागिता भइरहँदाखेरि जस आफूले आफूलाई चाहिँ गर्व महसुस हुन्थ्यो एउटा।
एकदमै मेरो छोराले म त जानु नपाउने ऊ हुँदाखेरि म 8-10 हजार माग्दाखेरि किन दिन्न, म ज्यामी काम गरेर भए पनि दिन्छु भनेर भन्ने मलाई होप हुन्थ्यो। उसले 3000 चाह्यो, छोराले 3000 चाह्यो भनेर भन्यो भने 5000 लैजाऊ छोरा, 3000 रुपियाँ त्यहाँ चाह्यो भने 2000 एक्स्ट्रा, तिमीलाई कुनै बेलामा केही होला है, त्यो बेलामा जे भने खर्च नगर, जे भने बरु अब चाहिने टाइममा मात्रै निकाल, बरु पैसा उब्रियो भने ल्याऊ, भोलि बिखर्ची भयो भने के भने मलाई पनि त्यस्तो भइरहेछ बाटो हिँड्दाखेरि भन्ने हिसाबले मैले एकदम होप बढाएर नै उसलाई मैले खर्च दिन्थेँ। र पनि अब सबै कुरा नै भन्नु मन लाग्छ लाग्नु त, र पनि अब नेवा उसले डिब्लु सिब्लु लिएँ डेडी हे त्यहीँ भएर भन्ने पनि भयो। अब म अब अन्तर्राष्ट्रिय खेलाडी पनि भएँ, जुनियर नेसनल प्लेयर हुन सक्छु, नाम निकाल्छु भन्ने भयो। पहिलो विचार र पहिलो घटना, अब म जुनियर नेसनल प्लेयर बनेँ, म कोरिया जानु पाउँछु ड्याडी। अब मलाई गाह्रो कस्तो भयो भने कोरिया त त्यति त लाँदैन, अब नार्दा पनि बनाएको छैन, पासपोर्ट पनि बनाएको छैन, अब के गर्ने त? अब एक त खर्च पनि छैन, जानुपर्छ आफ्नो गाउँ भोजपुरमा सिफारिस लिनुलाई। जुनियर नेसनल प्लेयर भनिसकेपछि म लाहुरे होइन, के होइन, कुनै आइडी छैन, केही छैन, कसरी पासपोर्ट बन्छ भन्ने मलाई दिमागमा खेल्यो। त्यस पछाडि यसो सोध्दै गर्दा खेलाडी भइसकेपछि पासपोर्ट त दिन्छ हौ भन्ने भयो। अनि ल ठिक छ भनेर 10 दिन 12 दिन जति मात्रै बाँकी थियो कोरिया जानुलाई। विशाल गुरुले त भन्नुभयो जे भने अङ्कल भ्याउनुहुन्न, अहिले नजानुहोस्, पासपोर्ट सिफारिस ल्याएर पासपोर्ट कहिले बनाउनु, मेरो छोराको मनोबल घट्छ भन्ने हिसाबले म कोरिया त जाने मौका अब उसले पाइसकेपछि मेरो बाबुबाजे म आफू त मेरो लगायत मेरो दाजुभाइ त गएको छैन भने मेरो छोरा त्यहाँ पुग्नुको लागि अब अवसर आयो भने भोजपुर जस्तो ठाउँ त म त चार पाउ टेकेर जान्छु भनेर बाबु छोरा नै 4 दिनको बादमा सिफारिस बनाएर पासपोर्टको लागि एप्लाई गरेर पासपोर्ट तयारी गरेर कोरिया जाने वातावरण मिलाएँ मैले।
अब यसरी जस आफूले मिहिनेत गरेर छोराको हरेक पाइलामा तपाईँले साथ दिँदै आइरहनु भयो। आज यो ठाउँसम्म आइपुग्दाखेरि एउटा गर्व गर्ने र राष्ट्रले पनि एउटा चाहिँ सम्मान गर्नुपर्ने कार्य तपाईँको छोराले गर्नुभएको छ।
हजुर
तर यति बेरको समयमा भने अहिले उहाँ बिरामी पर्नुभएको छ र उहाँको उपचार भइरहेको छ।
हजुर।
अहिलेसम्म उहाँको उपचारको लागि चाहिँ कति खर्च भयो?
खर्च भनेको त लगभग मैले एकिन हिसाब त टिपेको छैन। अझै पनि उहाँहरूले कुनै अब सङ्घ संस्थादेखि लिएर कुनै अब व्यक्तित्व अहिले अब पैसा डोनेसन गर्नुहुने र हामी सल्लाहकार उहाँ अङ्कल पनि हुनुहुन्छ, भाइ बहिनी एकदमै सपोर्ट दिइराख्नुहुन्छ। उहाँले मात्रै नभएर बढी मात्रामा उहाँ चाहिँ म मेरो साथसाथै अब कति पर्छ आधा टेन्सन त मलाई देऊ दाइ भनेर भन्नुभएको हस्पिटलमा पनि उहाँले र अरू दाजुभाइ लगायत सबैले दिनुभएको छ। तर मलाई लाग्छ अहिले 15 लाखभन्दा कमी भएको छैन, खर्च भइसक्यो ओम हस्पिटलमै।
खर्च त्यति भइसकेको छ। हजुर,
ओम हस्पिटलमै भनेपछि ओम हस्पिटलले खाएको होइन, ओम हस्पिटलमा बस्दाखेरि लगभग औषधि पानीदेखि लिएर ब्लडदेखि लिएर त्यति खर्च भइसक्यो।
जस्तै अब उपचार हुनुभन्दा अगाडि ट्रिटमेन्ट हुन बाँकी नै छ भनेर अजयले पनि भन्नुभएको थियो र उपचार हुनुभन्दा अगाडि नै यति धेरै खर्च भइसकेको छ।
हजुर
अब उपचारको लागि चाहिँ कति खर्च लाग्छ, के भन्नुभएको छ डाक्टरले?
हजुर।
जस्तो अब के अरे अब उपचार पद्धति कसरी सुरु हुन्छ भनेर भन्नुभएको छ?
उपचारको लागि अब यो चाहिँ भनेपछि अब मलाई सुरुदेखि भन्नुपर्दाखेरि अब 3 दिन 4 दिन पछाडिदेखि मात्रै अब इन्डिया चेकअप गर्नेदेखि लिएर अब वंश कीटाणु विषादी भन्ने उसबाट चाहिँ चेकअप गर्नु 22,000 लागेको थियो। त्यो आइसकेपछि वंशबाट होइन रहेछ। त्यस्तै हुँदा हुँदै एक हप्ताको बादमा मात्रै अब यो चाहिँ भनेदेखि अब बोन म्यारो प्लास्टिक एनिमिया भन्ने कुराहरू के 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 गर्दै बुझ्दै जाँदाखेरि यस्तो रोग रहेछ भन्ने भइसकेपछि डाक्टर साहबले भन्नुभयो हाम्रो आर्थिकको बारेमा सोध्नुभयो, आर्थिकको बारेमा कति के कति भनेर भन्नुभयो। र अब मसँग 3-4 लाख मात्रै थियो पैसा। अनि अब गर्दै भन्दै हातैमालो गर्दै खर्च त यति भइसक्यो हुनु त। र जे भन्दै अब उपचारको सुरुवात भनेको इन्डियामै गर्नुपर्छ, ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्ने हिसाबको कुरा उहाँले गर्नुभएको छ र 35 लाख उहाँले तोक्नु भएको छ। र अब उहाँले 35 लाख तोक्नु भएको खण्डमा त प्लेन जे भन्ने अप एन्ड डाउन दायाँ बायाँ भित्रको कुरा त पक्कै पनि खर्च त जोड्नु भएको छैन। र पनि अब 15 उपचारको लागि मात्रै अब डाक्टर साहबले चाहिँ भनेदेखि एउटा ऊ नै चिठी जस्तै नै खोज्नुभयो।
उपचारको लागि मात्रै त्यति लाग्यो।
यहाँ जुन अब खेलकुद अब उतिर सङ्घले अथवा खेलकुद अब परिषदले खोज्नु भएको खण्डमा त्यसरी नै बनाइदिनु भएको छ। र अब त्यो खर्चदेखि लिएर अब आफ्नो वंशको चाहिँ भनेदेखि अब ट्रान्सप्लान्ट गर्दाखेरि बोन म्यारो अब म्याच हुन्छ।
शरीरको कुन चाहिँ भागमा उहाँको असर परेको हो?
हाम्रो असर भन्दा पनि उसले असर भएको महसुस त अझै पनि गरेको छैन, तर ब्लड उत्पादन हुने भनेको चाहिँ पछाडि मेरुदण्डमा हुने रहेछ। त्यो जुन अब मासी अब नेपालीमा भन्दाखेरि त्यो जुन व्हाइट ब्लड अब उत्पादन नहुने थोपा थोपा त्यो उत्पादन गऱ्यो भने अरू ब्लडलाई चाहिँ बनाउने सघाउ हुने रहेछ, पछाडि ढाडमा हुने रहेछ त्यो चाहिँ।
हजुर, अब आजको दिनमा यसरी तपाईँले जुन सपना बोकेर भनौँ न आफूले सोचे जस्तो गरेर छोरालाई यो ठाउँसम्म ल्याइदिनु भयो, यो ठाउँसम्म पुर्याउनु भएको छ र आज यो अवस्थामा हुनुहुन्छ उहाँ। अब यो अवस्थामा पनि कति धेरै सहयोग गर्ने व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ, तर अजयजीले भने जस्तै राष्ट्रिय स्तरबाट चाहिँ अझै पनि त्यति धेरै जति सहयोग पाउनुपर्ने त्यो सहयोग भएको छैन भनिरहँदाखेरि चाहिँ के सोच्नुहुन्छ यतिखेर मनमा, के लाग्छ तपाईँलाई?
त्यो त एकदमै मेरो पनि अब दिमाग त अब घुमिरहेछ। र पनि अब मैले यो कुरा उठाउनुको कुरा पनि सरकारसम्म पुगोस् र अब जुनसुकै मिडिया अब मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। जतिसम्म अहिलेसम्म मिडियाले गर्दा नै चाहिँ भने यो प्रचार प्रसार भयो।
भन्छु कि मिडियाभन्दा पनि अगाडि त मैले उसले खेलेको प्रमाणपत्रहरू मैले झोलामा बोकेर हिँडेँ। जे भने सुरुमा अब जे माथि नै जाउँ भने मलाई रिस त उठेको छ नि अथवा आक्रोश त भएको छ नि त। कोरिया जाँदाखेरि 4 लाख रुपियाँ चाहन्छ खर्च भयो मैले जे भनेदेखि उ गर्दाखेरि, तर त्यो 4 पैसा आएन। किनकि अब मलाई के लाग्छ भने सरकारलाई मैले दबाब दिनु खोजेको त होइन, नराम्रो भन्नु खोजेको त होइन। मेरो छोराको फिजिकल, ओहो मेरो छोराले मेडल ल्याए, जे भनेदेखि प्रमाणपत्र ल्याए, मलाई खुसी नै थियो। तर किनकि अब केही पैसा छुट्टिन्छ, केही पैसा दिन्छ। कोरिया जाँदा पनि खाना अथवा प्लेन भाडा अप एन्ड डाउन भन्ने पनि थियो, तर त्यो 5 रुपियाँ पैसा पनि आएको छैन, 1 रुपियाँ पैसा पनि आएको छैन। जब त मलाई दुःख लाग्दो कुरो चाहिँ के छ भने मेरो खल्तीबाट जति गएको छ उसलाई त, मेरो छोरालाई त के थाहा छ र? थाहा भए पनि मैले यत्रो यत्रो उ गरेको छु भनेर भन्ने होप मात्रै छ। जतिसम्म मेरो खल्तीबाट पैसा गएको चाहिँ मलाई थाहा छ। र सरकारले पनि चाहिँ भने केही पैसा भनौँ न 50,000 दिए पनि सन्तुष्टि हुन्थ्यो नि त त्यो बेलाको। धरान धनकुटा अब इटेरी भन्नेको त आफ्नो ठाउँमा थियो, आफ्नो ठाउँमा हो। यत्रो यत्रो म नपुग्ने ठाउँमा त मेरो छोरा पुग्ने ठाउँमा पुगेर सरकारबाट चाहिँ सरकारी नाम निकालेँ जुनियर नेसनल प्लेयरमा भएर भन्दा मलाई ठुलो गौरव थियो। र पनि म चुपै लाएर बसेको थिएँ। ओहो मान्छेले साथीभाइले सोद्धा पनि फल्नाको छोरा त ल कोरिया पुगेछ, राम्रो कुरा मैले सहेरै बसेको थिएँ। र पनि आजको दिनमा यो बेडमा यसरी बस्दाखेरि फाइल बनाउनु, डकुमेन्ट बनाउनु भएर भन्नुभयो, बनाइयो। ल बोन म्यारो भएर तोक्नुभयो अन्जन डक्टरले। अब त्यसलाई कति लाग्छ त्यो पेस गर्दा त्यो चाहियो भएर अब डकुमेन्ट सोध्नुभयो फेरि, अब त्यो कति लाग्छ खर्च, ल त्यो बनाउनु लगायौँ डक्टरलाई। फेरि त्यो कामै नपाएर अहिलेसम्म सहयोग नगरेको खण्डमा त कामै नपाएर दौडे जस्तो भयो नि। बनाउनु त डकुमेन्ट त तयार गरेर त जुनसुकै डकुमेन्ट पनि बुझायौँ त्यहाँ, तर आजसम्म सुनवाई केही पनि भएको छैन। कहाँ रोकिएको छ भनेर अब खनतलास गर्दैछौँ।
उहाँहरूले चाहिँ त्यो सहयोग गर्छु भनेर चाहिँ सहयोग हुन्छ, सहयोग आउँछ भन्ने किसिमको आश्वासन देखाएर चाहिँ तपाईँहरूमा त्यो
आश्वासन त एकदमै दिनुभएको छ। मेरो साँढ दाइ चेतन दाई भन्ने र अब अमर थिङ उहाँ गुरु के कोच, हाम्रो अमर थिङ कोच नै चाहिँ भन्ने हामी रङ्गशालामा गएर त्यो डकुमेन्टहरू त हाम्रै हातले पनि बुझाएको हो। जुन ठाउँमा त्यो समय कुरा भने छिट्टै भन्नुभएको थियो अमर गुरुले त।
कति समय लाग्छ भनेर भन्नुभएको थियो उहाँहरूले?
हामीले जुन ठाउँमा पेस गरिसकेपछि अब 10-15 दिन भएर भन्नुभएको, 10-15 दिनको बादमा चाहिँ अब अहिले 3 महिना भइसक्यो।
सहयोग रकमहरू कतिको जुटिरहेको छ?
सहयोग रकम अब सरकारको हिसाबमा त अब एकै पैसा छैन, तर जे होस् अब खेलाडी उहाँहरूको गुरुहरू भए, अब जे भन्दै उसको गुरुहरू भए, एउटा खेल क्षेत्रमा उ गर्ने उहाँहरूले र खेल क्षेत्रदेखि लिएर यो मिडिया मार्फतबाट प्रचार प्रसार भएको कारणले गर्दाखेरि जे भने अरू यदि अब सुन्ने आमा बाउ दाजुभाइ दिदीबहिनी देश विदेशमा भएका जे भनेदेखि अब सबै साराले गर्दाखेरि तपाईँको अहिले हाम्रो 3 जनाको जैन खाता सिटिजन ब्याङ्कमा विशाल थापा सिंहजाली उसको गुरु, ज्ञानबहादुर तामाङ, म लगायत प्रेमबहादुर तामाङ 3 जनाको जैन खातामा चाहिँ भने 40 लाख चाहिँ जम्मा गरिसकियो।
हजुर,
सक्नु लागि पहिलो कुरा अब ठुलोलाई मात्रै मैले हेर्ने होइन, 5 रुपियाँदेखि नै थोपो थोपो गरेर नै दिनुभएको छ, त्यो मलाई थाहा छ।
अहिले जम्मा चाहिँ 40 लाख चाहिँ जम्मा भइसकेको छ।
40 लाख जम्मा भयो।
त्यसपछि उपचार गर्नको लागि अब प्रयोग कसरी सुरु गर्ने, कहिले सुरु गर्ने, के भन्नुभएको छ?
अब उपचारको लागि चाहिँ अब आफ्नै वंशको मिल्नुपर्छ, त्यो जुन अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुको लागि भन्नाले ठुलो चाहिँ दिदीलाई दुबईमा भर्खरै गएको थियो, 6-7 महिना भएको थियो, उसलाई बोलाइयो, 50% मात्रै मिल्यो। 28 दिनमा रिपोर्ट आयो, युएस पुग्नुपर्ने रहेछ, त्यो रिपोर्ट म्याच हुन्छ कि हुँदैन भनेर 28 दिनमा आइपुग्यो, 50% मात्रै मिल्यो, उसलाई अब ट्रान्सप्लान्ट गर्नु नमिल्ने। फेरि सानो चाहिँ दिदी पनि लगभग अब 6 महिनै नै भएको, 6-7 महिनै भएको थियो, चाहिँ भनेदेखि अब उसलाई बोलाइयो, उता पनि काम नबिगारौँ भन्ने भएर नै 5 दिनको छुट्टी लिएर आएको भोलिपल्ट उसले ब्लड दिइराखेर 5 दिनको बादमा ऊ अस्ति शनिबार फर्किसक्यो।
कहिलेसम्म चाहिँ उपचार गर्नुपर्छ भनेर केही त्यस्तो डेटहरू, यो समयसम्म चाहिँ गरिसक्नुपर्छ अथवा यो सुरु गर्नुपर्छ भनेर केही भन्नुभएको छ?
अब यो जे होस् अब यो चाँडो, हजुर चाँडोभन्दा चाँडो गरौँ भन्ने हो डाक्टर साहबको भनाइ त, तर त्यो जुन अब रिपोर्ट नै चाहिँ हाम्रो म्याच हुनै पर्छ।
जम्मा जम्मा यति खर्च लाग्छ भनेर केही भन्नुभएको छ?
खर्च त अब लगभग एकी नै गरिसक्नुभयो भन्दा पनि हुन्छ, तर किनकि अब 35 लाख त अब 35 देखि 50 लाख त अब आते जाते गर्दाखेरि अहिले इन्डिया गएर ट्रान्सप्लान्ट गर्नुलाई लाग्ने नै देखियो, बाहिरी खर्च भए देख्दा पनि। र यदि यो वंश अब दुईजना दिदीबहिनीको मिलेन भने अरू अलिकति हामीलाई टेन्सन छ, पैसा अझै पनि जुटाउनै पर्छ। अब 40 हजुर अहिले पनि डोनेसन अब यस्तो सहयोग त आइरहेछ, 40 लाखको बदली 50 लाख हुन्छ होला भन्ने त लागि नै राखेको छ सहयोग दिनु आएको खण्डमा।
म्याच हुनको लागि चाहिँ हजुर
र पनि अब यो दिदीबहिनी दुईजनाकै मिलेन भने डाक्टर साहबले भन्नुभएको छ कि हिजो मात्रै क्लियर गरिदिनु भयो, हिजो मात्रै अब डाक्टर साहबलाई हामीले भेटेर क्लियर गर्दाखेरि अब इन्डिया 2-3 वटा ब्रान्च हुन्छ अरे, यो अझै भनेदेखि विश्वमै भनेर भन्नुभयो है, चाहिँ 3टा हुन्छ अरे। जे भनेदेखि इन्डियन एउटा ब्रान्चले ऊ भयो भने अलिकति अब 10 लाख आइसी 16 लाख नेपाली र कुनै अमेरिका अस्ट्रेलिया कुनै अब देशको अब चाहिँ त्यस्तो ब्रान्चमा पऱ्यो भनेदेखि म्याक्सिमम् 40 लाख छुट्टै उनीहरूलाई चाहिन्छ भनेर भन्नुभएको छ।
ठिक छ। अब जति पनि व्यक्तिहरू यहाँ हेरिरहनु भएको छ यतिखेर तपाईँहरूलाई जुन अजय तामाङको स्वास्थ्य अवस्थाको लागि सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सहयोग अब गरिदिनु हुने अब दाजुभाइ दिदीबहिनी दाजुभाइ अब भाइ बहिनीदेखि लिएर अन्य उसलाई अब चिन्ने गुरुहरूदेखि लिएर अब भन्ने हो भने त म त अब के मुटु चिरेर देखाउँ भने त अब तपाईँको त्यो देखाउनै सकिन्न। तर म अहिले 12-15 लाख सकेर चाहिँ भनेदेखि जिरो लेभलमा भएको मान्छेलाई चाहिँ भने अहिले 40 लाखसम्म चाहिँ जैन खातामा तयारी भइसक्यो। र पनि सानादेखि ठुलोसम्म लिएर चाहिँ सहयोग आयो खण्डमा अब भन्नु के भन्नु नभन्नु के नभन्नु, अब नमस्कार गरेर मात्रै देखिन्छ, तर मेरो मुटु चिरेर हेर्ने हो भने तपाईँको यो साध्यै छैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जे भने यो टक्र्याउनु चाहिँ मेरो मुरीमुरीको, तर यो सदा दिन मैले चाहिँ भने यसरी सहयोग दिनुभयो खण्डमा सदा दिन अब मलाई कतिपयले खबर गर्नुभयो, फोन गर्नुभयो र पनि मलाई चाहिँ अनि बेला बेला म त अब सबैलाई त म चिन्दिनँ होला सायद, चाहिँ भने बेला बेलामा के भयो भनेर मलाई खबर आउनुभयो, आएको खण्डमा चाहिँ म चाहिँ त्यो यस्तो चाहिँ अब खबरहरू म दिइ नै रहन्छु, राम्रो नराम्रो। मलाई के लाग्छ भने लास्टमा मेरो छोरा सफल भइसकेपछि मलाई अलिकति म जानी नजानी अनुभव मैले के लिएको छु भने टिभीतिर पहिला पहिला मान्छे हरायो भनेर भन्थ्यो, अब भेट्यो भनेर नभन्ने, र पनि मेरो छोरा एकदमै सफल भएर आइसकेपछि उपचार गरेर सफल आइसकेपछि एउटा राम्रै खालको पैसाले पुग्यो भने कार्यक्रम राख्ने र अब मेरो छोराको चाहिँ उपचार सफल भए तपाईँहरूको अब सहयोगले गर्दाखेरि भनेर म धन्यवाद दिन चाहन्छु त्यो बेला पनि।
हजुर, तपाईँको सहयोग गर्ने व्यक्तिहरूको लागि चाहिँ तपाईँको फोन नम्बर बताइदिनुहोस्।
अब सहयोग गर्ने व्यक्तिहरूको चाहिँ हजुर
हजुर, जो पनि सहयोग गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहने, अझ यो भिडियो हेरेर चाहिँ सहयोग गर्न चाहने व्यक्तिहरूको लागि।
हजुर अब त्यो त अब मेरो नाम भनेको प्रेमबहादुर तामाङ हो।
हजुर,
अब मेरो मोबाइल नम्बर भनेको चाहिँ अब 9849 44 67 39।
अन्त के कोही कसैलाई केही भन्न मन लागेको छ आफूलाई, त्यस्तो केही भन्न मन छ?
अब भन्न त अब त्यही हो मेन कुरो। अब अहिले मैले पैसा लिनु खोजेकै मात्रै होइन, मैले पैसा उ गरेर जे भने के गरौँला, म मजाले बसौँला, जे भने खुसी साथले भएर भन्ने मात्रै होइन मेरो तोड भनेको, मेरो विचार भनेको। र मेरो छोराको चाहिँ म त अब उसको लागि बाउ भएँ, उसको लागि त ठुलै हो बाउको नातामा, तर मैले भन्दा पनि सङ्घर्ष उसले धेरै नै गरिसकेको छ, गराइसकेँ र गऱ्यो भने गर्नु चाह्यो। र अब एउटा कुरो मलाई के लाग्छ भनेदेखि अब हामी जतिसम्म अब यो अजय तामाङ बचाउँ अभियान भन्ने एउटा समिति जस्तो पनि बनाइरहेछ र अब कतिपय उसलाई भनौँ न 1 करोडै पैसा उठे पनि मलाई के लाग्छ भने मेरो खल्तीमा हाल्ने होइन, 3 जनाको जैन खातामा हुन्छ।
हजुर, हामीले एउटा अजय तामाङको लागि, अजय तामाङले जसरी यो रोग लाग्यो, यो रोग लाग्ने बित्तिकै हामी अभिभावकको तर्फबाट रु 1-1 हजार उठाउने गरी हामी सबैले त्यहाँ एकचोटि चाहिँ एउटा मिटिङ राखेर 1-1 हजार रुपियाँ उठायौँ र त्यो उठाउने बेलासम्म हामीलाई लागेको थियो अजय तामाङको रोग यस्तो जटिल छ भन्ने हामीले लागेको थिएन।
हजुर
तर पछि डाक्टर साहबसँग सल्लाह गर्दाखेरि यो रोग एकदमै जटिल रहेछ।
हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो पछाडि हामीले एउटा हाम्रो बुद्ध प्रकाश स्कुलका प्रिन्सिपल हाम्रो कमल श्रेष्ठ, उहाँकै चाहिँ गाउँको उता भोजपुरको कमल श्रेष्ठ, चेतन लामा उहाँको चाहिँ ठुलो बुवा लगायत हामी 5-7 जनाको चाहिँ एउटा टिम भएर र उसैको गुरु विशाल थापा सिन्जाली सहितको चाहिँ हामी एउटा समिति निर्माण गरेर एउटा अजय तामाङ उपचार समिति भनेर हामीले निर्माण गऱ्यौँ र सहयोगको लागि हामी अगाडि बढिराखेका छौँ अहिलेसम्म।
अब उहाँको उपचारको लागि कसरी प्रक्रियाहरू अगाडि बढ्छ, डाक्टरहरूले के सल्लाह दिनुभएको छ, कति खर्च लाग्छ, त्यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
अब उहाँ हामी यो समिति निर्माण गरिसकेपछि पछाडि डाक्टर साहबसँग पटक पटक बसिसकेका छौँ र डाक्टर साहबसँग हिजो मात्रै पनि हामी डाक्टर साहबसँग बस्यौँ र उहाँलाई अब अजय तामाङलाई लाग्ने खर्च भनेको अहिले ठ्याक्कै आफ्नै वंशाणुभित्र जुन त्यो म्यारो म्याच भयो भने 30 देखि 40 लाख लाग्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। र अहिलेसम्म उहाँको एकजना दिदीलाई दिदीको चाहिँ हामीले म्याच गर्न पठायौँ र त्यो म्याच भएन, हाफ मात्र म्याच भयो र अर्को कान्छी दिदीलाई फेरि बोलाएर हामीले म्याचको लागि फेरि पठाएको छ। त्यो म्याच भएर आयो भने डाक्टर साहबले भन्नुभयो जस्तै 30 देखि 40 लाखसम्ममा भ्याउने कुरा छ र त्यसले भ्याएन भने एउटा मठ भन्ने हुँदो रहेछ। त्यो चाहिँ एउटा खालको तिनवटा चाहिँ एउटा विश्व संस्था जस्तो अब उनीहरूको सहयोगी संस्थाहरू हुँदो रहेछ। त्यसो हुँदाखेरि त्यसमा चाहिँ इन्डियाबाट पायो भने, इन्डियाको डोनरले दियो भने आइसी 10 लाख रुपियाँ र जापान र अमेरिकाको डोनरहरू पर्यो भने 35 देखि 40 लाख अथवा असीमित, अब त्योभन्दा नि बढी भन्न नि सक्छ।
हजुर
जस्तो त्यो डोनरले म दिन्छु पनि भन्न सक्छ, दियो भने उसको मूल्य हुने रहेछ।
हजुर,
त्यस कारण डाक्टर साहबले त्यो भनेर हिजो भन्नुभएको छ।
त्यो चाहिँ उसलाई दिने मूल्य भयो, जुन ट्रान्सफर गर्दाखेरिको लाग्ने खर्च छुट्टै भयो, त्यो चार्ज छुट्टै भयो।
अहिलेसम्म एकदमै चार्ज छुट्टै, वंशानुगतभित्र मिल्यो भने 30 देखि 40 लाख र वंशानुगतभित्र मिलेन भने एक्स्ट्रा पैसा त्यो ट्रान्सप्लान्टको लागि पनि 30 देखि 40 लाख लाग्ने नै भयो। त्यो माथि प्लस के लाग्ने भयो भन्दा डोनरले जुन दिएको छ त्यो म्यारो, त्यो म्यारोको लागि मात्रै पनि 40 देखि 50 लाख भन्ने कुरा आएको छ अहिलेसम्म। त्यसो भएको हुनाले एकदम खर्चको हिसाबले एकदमै चाहिँ हामी अगाडि त बढिराखेको छ। अहिलेसम्म हाम्रो चाहिँ खातामा, हाम्रो तिनजनाको संयुक्त खातामा भएको भन्ने चाहिँ 40 लाख रुपियाँ पुगेको छ।
हजुर
अब मात्र त्यो जुन ट्रान्सप्लान्टको लागि मात्रै पुगेको छ, तर फेरि भोलि डोनर यदि डोनरको लिनु पर्यो भने आफ्नो वंशानुगतभित्र मिलेन भने हामीले फेरि पनि सहयोग चाहिँ एकदमै लिनु परेछ। अझ त्योभन्दा पनि अलिकति अझ प्रश्न पारौँ भन्ने लागेको छ मलाई, किनभने त्यो त अब एउटा म्याचको लागि र तपाईँको ट्रान्सप्लान्टको लागि र डोनरले दिएको त्यो जुन म्यारोको लागि मात्रै भयो, त त्यसको फलोअपको लागि फेरि अब चाहिँ वर्षौँ वर्ष चाहिँ त म फलोअप गरिरहनु पर्ने हुन्छ होइन, त्यसको लागि पनि त रकम चाहिन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि के हो त भन्दा सहयोग अहिलेसम्म आएको हामीलाई चाहिँ एउटा हिसाबले हेर्दाखेरि 40 लाख रुपियाँले ट्रान्सप्लान्टको लागि मात्रै पुगेको देखिन्छ र अरू कुरामा अहिलेसम्म सहयोग पुगेको छैन भन्ने हामीलाई लागेको छ।
सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सहयोग गर्न चाहने व्यक्तिहरूलाई सर्वप्रथम त हाम्रो समितिको तर्फबाट अहिलेसम्म जसरी सहयोग गर्नुभएको छ, देश विदेशबाट खेलाडीदेखि लिएर सम्पूर्णले सहयोग गर्नुभएको छ, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समितिको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँहरूले अपुग जसरी चाहिँ अब मैले जसरी तपाईँहरूलाई अहिले प्रश्न पारिसकेको छु र योसम्म पनि पुग्ने अवस्थामा तपाईँहरूले फेरि पनि सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा म राख्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, एउटा 19 वर्षको कलिलो ठिटो आज यसरी, त्यो पनि राष्ट्रिय खेलाडी आज यसरी थलामा बस्नु भनेको यो तपाईँ हाम्रो लागि दुःखको कुरा हो र यसमा राष्ट्रले पनि हेर्नुपर्ने विषय हो, राष्ट्रले पनि सोच्नुपर्ने विषय हो। यसरी खेलाडीहरूले आफ्नो मेहनत गरेर आफ्नो जिन्दगी नै खेल जीवनमा बिताउँछु भनेर यसरी लागिरहँदाखेरि अनि बिचमा यसरी आफ्नो स्वास्थ्य गडबड भएर आफू बिरामी अवस्थामा पर्दाखेरि यदि राष्ट्रले यस विषयमा हेर्दैन भनेदेखि अरू खेलमा इन्ट्रेस्ट भएका, खेलमा लाग्छु भनेर आउने खेलाडीहरूको के हविगत होला? आदरणीय दर्शक महानुभावहरू, हामीले योभन्दा अगाडि पनि धेरै देखिसकेका छौँ, खेल जीवनमा लागेर आफ्नो जीवन व्यतीत गर्छु भन्नेहरू कतिपय अवस्थामा बिचमै खेल छोडेर विदेश पलायन हुनुपर्ने सम्मको अवस्था आइपरेको छ। आज यतिखेर अजय तामाङलाई यो अवस्थामा आइरहँदाखेरि सिर्फ उनी बिरामी भएको कारणले गर्दाखेरि उनको उपचारको लागि सहयोग चाहिएको हो, उनलाई मोज मस्ती गर्नको लागि सहयोग चाहिरहेको छैन, यतिखेर उनलाई उपचार गर्नको लागि सहयोग चाहिरहेको हो र हामीले तपाईँहरूमाझ उनको भनाइ राखिसकेका छौँ र उनी पहिले जस्तै ठिक भएर आफ्नो खेल जीवनलाई अगाडि बढाउन चाहन्छन्, उनी यो देशको नाम संसार सामु चिनाउन चाहन्छन्। तर यतिखेर भने उनको एउटै मात्र गुनासो छ, आफूले कलिलो उमेरदेखि 10 वर्षको उमेरदेखि यसरी खेल जीवनमा लागिरहँदाखेरि, देशलाई चिनाइरहँदाखेरि आज यो अवस्थामा भइरहँदाखेरि पनि राष्ट्रले केही गरिरहेको छैन, राष्ट्रले यस उनको बिरामी अवस्थामा चासो देखाइरहेको छैन। यो निकै नै लज्जास्पद कुरा हो। राज्यले यसतर्फ गम्भीर ध्यान आकर्षण गर्नुपर्छ र यसको साथसाथै जति पनि व्यक्तिहरूले अजय तामाङको उपचारको लागि सहयोग गर्नुभएको छ, हामी भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र सहयोग गर्ने व्यक्तिहरूलाई पनि कृपया म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, अजय तामाङ जो 19 वर्षको हुनुहुन्छ, जो एउटा खेल जीवन देखेर आफ्नो चाहिँ एउटा लक्ष्य उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ, राष्ट्रलाई चिनाउँछु भनेर अगाडि बढिरहनु भएको छ, उहाँको सपना पुरा गर्नको लागि र पहिले जस्तै खेल जीवनमा लाग्नको लागि तपाईँ हाम्रो साथको जरुरी छ। यतिखेर तपाईँ कहाँ बसेर हेरिरहनु भएको छ यो भिडियो, जुन देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जहाँसुकै भए तापनि तपाईँहरू कृपया सहयोग गर्नको लागि अपिल गर्दछु। दर्शकवृन्दहरू, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न यदि सहयोग गर्न सक्नु भएन भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउनका लागि, धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष पुर्याउनका लागि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। दर्शकबिन्दुहरू, कसैले सोचेको पनि थिएन होला, स्वयं अजय तामाङले पनि सोचेको पनि थिएनन् होला कि मलाई यस्तो रोग लाग्छ भनेर। यस विषयसँग सम्बन्धित रहेर आगामी दिनमा पनि तपाईँहरूमाझ थप अपडेट लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।